हेलो गाइज, नमस्ते एन्ड गुड मर्निङ। फेरि पनि आज म फेरि पनि नयाँ नौलो अर्कै डिफ्रेन्ट पाराको भिडियो लिएर आएको छु हजुरको माझमा, जुन चाहिँ म अब यो चाहिँ हाम्रो चाहिँ सिन्धुपाल्चोकको पोखरे बेसी भन्ने गाउँमा छौँ। यो चाहिँ मेरो पुर्खौली गाउँ हो। र हामी चाहिँ आज मेरो भिडियोमा चाहिँ आज के छ भने अलिकति डिफ्रेन्ट, प्रायः त मेरो डिफ्रेन्टै हुन्छ होइन। र यो चाहिँ हाम्रो एउटा कस्तो खालको भिडियो छ भने, भ्लग कस्तो छ भने अब हजुरलाई कस्तो भन्नु, यो चाहिँ हाम्रो पुरानो टिपिकल कल्चर हुन्छ नि, अब हाम्रो परम्परादेखि मानेको आफ्नो पूजा जुन दिवाली भन्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा चाहिँ अब कुल पूजा, कतिपय ठाउँमा चाहिँ गोठ पूजा भन्ने क्रम छ भनौँ न। मैले कति ठाउँ सुन्दाखेरि कुनै ठाउँमा दिवाली, कुनै ठाउँमा गोठ पूजा, कुनै ठाउँमा कुल पूजा। र सो आज चाहिँ हाम्रो कुल पूजा र आज बुद्ध जयन्तीको दिनमा र सो कुल पूजाको हाम्रो भइरहेको छ। म हजुरहरूलाई सबै देखाउनेछु हाम्रो कुलाइन पूजा गर्दाखेरि चाहिँ के के गरिन्छ, के के हुँदो रहेछ तपाईँहरूले देख्न पाउनुहुन्छ त गाइस। अगाडि हेर्दै जाउँ। यो चाहिँ हाम्रो कुलदेव देवताको मन्दिर। हाम्रो कुल पूजा, कुलको नाम के अरे काका? कुलान नरसिंह सिँगारी नरसिंह।
नरसिंह सिंगारी सिंगारी नरसिंह।
हाम्रो हजुरबा पछिको अहिलेको हजुरबा भने पनि, जुजुबा भने पनि, ठुलोबा भने पनि हाम्रो उहाँ नै हुन्छ। अहिले हाम्रो खलकको चाहिँ सबभन्दा अग्रज जेठो ठुलोबा हुनुहुन्छ। र यता चाहिँ हाम्रो प्रसाद रेडी हुँदैछ। अब प्रसाद के भन्दाखेरि अब तपाईँहरू छक्क पर्नु होला। हाम्रो पूजामा चाहिँ यो हुन्छ, के अरे यसलाई चाहिँ भन्नुपर्दा अब गाजा भनौँ, स्पेसल
केलाको होइन, गाजा भन्छ सिधै कुरा।
यसलाई चाहिँ भन्नुपर्दा अब गाजा भन्छ, सिधै स्पेसल।
गाजा। यो चाहिँ त्यसपछि हामीले घोटा बनाइन्छ। अब उहाँ चाहिँ फेरि अहिले आज घोटा होइन, उहाँ चाहिँ फेरि पुरै चुरोट भरेर काका पनि
हाम्रो 10 नामीकै
पुरो पुरो एक वर्ष मैले पुरो तानेर उडाएको हालिदिइरहेको थिएँ मैले।
आज हाम्रो यो हुन्छ प्रसाद। गाइज हजुर कति परिवार तपाईँ ओहो मुख मिठाइसक्नु भयो होला देख्दै। र यतापट्टि।
ए यता पो रोटी बन्दो रहेछ। म त रोटी कहाँ गयो आज यसपालि। हजुर नमस्ते।
नमस्ते
हेलो नमस्ते नमस्ते। ल भाउजू नमस्ते।
आज हाम्रो कुलदेवताको पूजा, हामी रोटी बनाउँदैछौँ है।
पूजा हजुर यो चाहिँ हाम्रो अहिले अझै बनेपछि थाहा पाउनुहुन्छ सबैजनाले। यो चाहिँ पिठोको आटा मजाले बन्दैछ रोटी।
यहाँ रोटी, यता रोटी।
यता भाउजू बेल्दै हुनुहुन्छ। कत्रो बनाएको त मान्छे यत्रो आफू जस्तो यत्रो कत्रो कत्रो बनायो।
हजुर, हाम्रो लड्डु बनाउनु पर्छ नि त, बाक्लो बनाएर अनि लड्डु बनाउने त अनि बनाउने यस्तो मसिनो पनि
अलिक ठुल्ठुलो भन, बाक्लो भन, अलि नपाक्ला भनेर।
मजाले पकाउँछौँ हामी। त्यत्रो आएर त्यहाँ आयो, त्यत्रो हाम्रो उता आँगन बनाएको त अहिले यसपालि आँगन बनाएको छ उता, गएर हेर्नु नि त घर कस्तो बनाएको छ हेर्नु।
भित्र यसपालि चाहिँ भित्र बनाउनु भएछ है उता। बाख्रा। उठे। सो गाइस हाम्रो गाउँ सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोक गढी पोखरे बेसी। यो ठाउँ चाहिँ पोखरे बेसी। यो चाहिँ तपाईँहरूलाई थाहा होला यो के अरे, यसले चाहिँ कति दबाई हो के दबाई भन्ने मलाई कन्फ्युज भयो। यहाँ चाहिँ हाम्रो यहाँ काकाकोमा चाहिँ अब कतिपय दबाई जडीबुटीहरू पुरा। यो काका यो के हो? यो
औषधि गर्नु
के औषधि
यो पत्थरीको दबाई भनेको यो बग्लु भन्छ यसलाई, बग्लु बग्लु बग्लु।
के भन्छ अरे? बङ्गु बग्गु। यो चाहिँ पत्थरीको लागि एकदम राम्रो,
यो पथरी यो तिन थरी खाने बित्तिकै यसले सबै फालिदिन्छ क्या सर।
पत्थरीको।
पथरी मैले उहाँ उसबाट बिमिरेबाट ल्याएर रोपेँ
ए यो
बिहानमा आउँदाखेरि खोज्दै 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 गएर होइन, अनि त्यहाँबाट ल्याएर रोपेको बिमिरे तल।
कहाँबाट रे? आमामामा उहाँ पुगेर ल्याउनु भयो।
त्यो बिहानमा थिएँ होइन,
यो तिन थरी मिसाएर खाएपछि पत्थरी चट।
कति मान्छेलाई ठिक भएछ, म किनेर लान्छु मसित।
है।
एकजनाले मलाई बोडीमा 20,000 दिन्थ्यो, उसको कति खर्च गर्दा नभएको होइन, मैले दिएको मात्रा मिलाएर यस्तै खा भनेको थिएँ मैले होइन, चट्टै। यहाँ हरेका भोटेहरूलाई यहाँ के भन्छ यो बत्ती बनाउन आउँदैन जसमा, त्यसको बुढीलाई कतिलाई मैले दिएको छु।
पराले राम्रो भएको छ है।
सब जल्ल भयो।
ल म नि खानु पर्यो त्यसो भए।
मैले भने खानुपर्छ है।
ल गाइस यस्तो छ जडीबुटी।
सो गाइस यो चाहिँ अब हाम्रो रोटी के अरे रोटीको
यो अहिले भयो क्या, त्यही राख्ने चढाउनु मात्र हो,
लड्डु बनाउँदैछौँ। यो चाहिँ हाम्रो सक्खर,
लगिहाल्नु पर्ने क्या चढाउन।
घिउ, सक्खर, त्यसै गरी दुधहरू
अब जोडेर पनि जोडिँदैन
यहाँ अझै पनि बाँकी छ, रोटी बन्दैछ। ए भान्सा चेन ल ठिक छ। यता दुध भर्खर आयो। कति लाग्यो त? कम पर्दैन, कम पर्दैन यो त, पुग्दै पुग्दैन यार, पोहोर पनि त्यति कम भएको। सो गाइस पूजा क्रम बढिरहेको छ र यहाँ गर्दै हुनुहुन्छ। अब हाम्रो कान्छो काका
मोबाइल पनि सस्ता हाल्को
यो जीवनको
पूजा गरेर दुध राख्ने होला।
यता पनि बनिरहेको छ रोटी, दुई ठाउँमा रोटी चाहिँ हाम्रो। यता चाहिँ काकीले यो खानेर खानालाई बनाउनु भएको।
रुवा भन्थ्यो नि, रुवाको दबाई दियो भने
मलाई दिनु त एउटा।
ल
रुवाको दबाई दियो भने दियो नि त्यो रुवा।
त्यहाँ जुत्ता लाएर नजाइकन छ।
भगवान् मानिएका सबै कुलाइनहरू, कुलाइन देउता।
मन्दिरै देखाइदियो।
बिचरा उता बुझ्नु त्यो गोप्रो घुमाएर आइज भने अझै मोबाइलै घुमाउँछ। यो केटी मान्छेहरूलाई लाउनु पर्ने त लड्डु बनाउनु। बाह्रमा त कति पाल्नु। त्यही भएर उठिरहेको त। उठी उठी काम गर्ने भने उठी काम गरिरहेको। अरू नै छोरी त हात किन फैलाउनु त? हेर नमिलाउनु त पर्दैन। हेर नमिलाउनु खै चन्दन हाल्ने। के त? अङ्कल भन्, के त भन्छ यसलाई? के त भन्छ अरे अङ्कल भन्। मलाई के त भन्छ? के त यो? के भयो भन्दा त्यसलाई? अहिले हुँदैन, यो चढाउनु पर्छ पहिला। त्यत्रो होइन कि यत्रो बनाउनु चढाउनलाई।
सो गाइस हाम्रो चाहिँ यो प्रसाद लड्डु बन्दैछ यहाँ, यति बन्यो, अरू भित्र बन्दैछ। चुप कति car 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 car. यता चाहिँ खिर बन्दैछ गाइस। यो चाहिँ खिरको लागि दुध, माथि के मरिच
यहाँ नदेखाउनु
किन
काजु नै थर ल्याएको छ मरमसला सबै भयो।
म औला न नानी न, तिमी सुन न पहिला, तिम्रो त काँक्रो लिपस्टिकले काँक्रो लिपस्टिक खायो। तिम्रो नाम के? मैले भिडियो खिचेको छैन। अनि सो गाइस हामी चाहिँ काँक्रो खाँदैछौँ, सुरुवात काँक्रोबाट स्टार्ट हुँदैछ। पूजा सम्पन्न भएर अब हामी टिको लाउने प्रक्रिया भइरहेको छ। भित्र गएर दर्शन गर्नु पर्छ है। वर्ष दिनमा एक दिन खोलिन्छ मजाले।
आजै त हो नि त।
होइन, बाउहरूले दिएको दक्षिणा लक्ष्मी हुन्छ। देख्नु क्या?
बाउहरूलाई चाहिँ गुडामा राखेर ढोलिदिनु क्या।
यहाँ त बुहारीहरू कसैलाई मिल्दैन, मिल्छ छोरी कन्या केटीलाई, दिदीबहिनीलाई।
ए हो र, ल छोरी वर्जन भनेर गाइसले देख्नुभयो तपाईँहरूले, छोरा र छोरीमा यस्तो भेदभाव होर्छ। हेर्नुहोस्, उहाँलाई राम्रोसँग चिन्नुहोस्।
उहाँलाई चिन्नु पाउँदैन।
छोरा र छोरीको यत्रो ठुलो भेदभाव, बुहारीलाई
फेसबुकमा हाल, यो टिको लाउँदैन,
बुहारी चाहिँ छोरी होइन र? बुहारी कसैको छोरी होइन ठुलबा?
कसैको छोरी हो त्यसलाई भेदभाव होइन, त्यो यो नेपालमा चलेको त्यही हो।
अनि उहाँलाई किन यस्तो भेदभाव?
नेपालमा चलेको।
ल गाइस, हाम्रो चाहिँ अब पूजा सम्पूर्ण भयो र अब खाने क्रम हुन्छ हाम्रोमा चाहिँ
त्यसमै मिसाएर राख्नु, अहिले कोही आयो भने पनि दिने हो।
प्रसाद।
ल त्यो प्रसाद उता लिएर गएर मिसाउँ न भने मिसाएर उता चाहिँ सुरु गर्नु पऱ्यो क्या। वाल्ल सबैजना आफै केमा के उ
उयो मसिनो के हाल्ने रे? जुस, जुस खाने। हेलो गाइस, अब हामी चाहिँ अब खाना खाने क्रममा अगाडि बढ्दैछौँ र आजको कुल पूजाको पूजापाठ राम्रोसँग सम्पन्न भएको छ। र सो गाइस, हजुरहरूको पनि सायद दिवालीमा होइन यस्तै यस्तै आफ्नो आफ्नो कल्चर, आफ्नो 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 ओ thank you Prasad guys, आफ्नो आफ्नो प्रक्रियाको साथ गरिन्छ होइन। सो गाइस, हजुरलाई कस्तो लाग्यो हाम्रो कुलाइन पूजा गर्दाखेरिको स्थिति? सो यसो कमेन्ट गर्नु होला र हजुरको कुलाइन पूजातिर पनि बोलाउनुहोस्, हामी पनि आउनेछौँ र यस्तै भ्लग बनाउनेछौँ।
ल चल त दक्षिणा पाइनँ भने
होइन होइन,
त्यसको लागि भएन क्या चलाउने। ए मम्मी
ल गाइस, हाम्रो चाहिँ यो चाहिँ कुल पूजाको प्रसाद जुन आज हामीले यही खान्छौँ।
दिनु न एउटा यो तरकारीलाई भन।
अचार, तरकारी, खिर, त्यसै गरी लड्डु, अनि हलुवा, रोटी।
भाँडा नि त हात तपाईँलाई।
भात कहिले खानु पायो? जेठी मान्छे।
उठ्ने साथै ठाउँ त छोड्नु भएन।
गाइस,
त्यही पुर्याउनु होइन। अरू कहिले भन्छ पर्दैन, भएन, अब अर्को पुर्याउनु पनि भन्छ। मैले लड्डु जहिले खान्छु, मैले भाइहरू हिँड्छ।
काका प्रसाद खाना पाइएको छ।
एकदम बिजी बाबु, एकदम रमाइलो गरेर भोज खाँदैछौँ।
हजुर, यो भोज कि प्रसाद?
प्रसाद खाँदैछौँ।
ल ठिक छ, बिस्तारै खानु।
प्रसाद पनि हो एक थरी। अब यो कस्तो भने हाम्रो दिवालीको पूजाको
भोजै हो, जस्तै हो। अब सबैजना मिलेर खाएपछि भोज भइहाल्यो। भयो नि त।
भोजै भयो।
तरकारी अचार कसलाई चाहियो? अचार कल्पना मैयालाई के के चाहिन्छ माग्नु छ है। दिदीलाई के हाल्नु?
काहीँ खानु न, किन के भयो?
तातो भयो धेरै।
ए पानी ल्याऊ, चिसो पानी।
म आफै ल्याइहाल्छु नि छोरो, किन छोरोलाई कसलाई दिने?
हजुर होइन तातो भाइ के गर्ला भित्र त्यस्तरी खानला। ल प्रसादमा राख। हाम्रो अर्को खै त नि प्रसाद छैन, मेन प्रसादै छैन त अनि।
मेन प्रसाद उतै बाहिरतिर होला।
ए सिधिसक्यो मेन प्रसाद। ल दिन्छ सबैले प्रसाद। भान्जीलाई चाहिँ प्रसाद कसैले दिएन खै, किन खै तिम्रो प्रसाद? प्रसाद खै भान्जीलाई प्रसाद खै कसले अरे? त्यो होइन मेन प्रसाद आएर भन्नु सेतो। ल झन् बच्चालाई झन् दिनुपर्ने हो भने पछि हुन्छ नि, बानी हुन्छ नि त। यस हामीले बच्चामा खाएनौँ, त्यही भएर हामीले त नसम्झाएर न। ठिक छ ठिक छ, बिस्तारै खाउँ है, बिस्तारै खानुहोस्, लाज नमानिकन। वर्ष दिनको प्रसाद हो हाम्रो यो। हेर्नुहोस् गाइस, उसको घोरसँग दाँत छैन तैपनि खाइरहेको छ। ल एउटा खाऊ त। ल गाइस, ओ झिँगा झन् झिँगा पनि दाँत छैन गाइस, उहाँको घोर छ हेर्नुहोस्। जो मान्छेको दाँत छैन के भन्नु छ हजुरको?
फेरि खाए छोरी चिसो खाने भयो है। ओइ काली माता, ए काली माता होइन गोरी माता।
खै देखाउ त कहाँ छ?
माता अलिक पछाडि आउनु।
हेर्नुहोस् फेरि उहाँले खाँदै हुनुहुन्छ, ऊ फेरि खानुभयो।
गुड, अब चाहिँ गुड भने है मैले तपाईँलाई।
हेलो गाइस, कस्तो लाग्यो हजुरहरूलाई भिडियो आजको? हाम्रो आज यस चारतिरै बसेर रमाइलोको साथ खाँदै हुनुहुन्छ सबैजना। सो गाइस, हाम्रो चाहिँ यो कुल देवताको पूजा, कुल पूजा, सो त्यही भएर आज पूजा गरेर मजाले प्रसाद खाइयो। आफ्नो कुल देव देवतालाई मानव कि दर्शन गर्न पाइएको छ, पाउँदाखेरि र कुल देवदेवताको पूजा गर्न पाउनु नै एउटा राम्रो हो आफ्नो घर परिवारको होइन। सो गाइज, अब चाहिँ यही हो भिडियो आजको। फेरि पनि अर्को नयाँ नयाँ भिडियो ल्याउने छु। के कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला। र सब्सक्राइब त अलवेज हजुरहरूले गर्नुभएको छ भन्ने मलाई ठुलो आशा छ। र अहिले चाहिँ म अब नि बिदा हुन चाहन्छु, पछि फेरि अर्को भिडियोमा भेटौँ है त गाइस। Bye bye.